नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम 24 टकमा। म रोहन श्रेष्ठ। 24 टकको आजको श्रृङ्खलामा हामी राप्रपाको विषयमा केन्द्रित बन्न जाँदैछौँ। यति बेला पार्टीभित्र पहिरो गएको छ भनिन्छ, कतिसम्मको चाहिँ पहिरो गएको हो होइन लगायतका विषयमा चर्चा गर्नेछौँ। त्यसको लागि आज हामीसँग राप्रपाका नेता सगुन लावती हुनुहुन्छ। स्वागत छ सगुनजी यहाँलाई।
धन्यवाद रोहनजी।
सगुनजी, मैले नेता भने प्रवक्ता भनिनँ, ठिक गरेँ नि?
अब त्यसको कन्टेस्टमा छौँ हामी, निर्वाचन आयोगमा यो विचाराधीन छ यो अवस्था। अब हाम्रो भनाइ चाहिँ के भने मेरो लगायत अनि अन्य निवेदनहरू आवेदनहरू पनि परेको छ। यो विधानको व्यवस्था विपरीत यसरी हटाउने काम अथवा निष्कासन गर्ने कारवाहीको काम चाहिँ ठिक भएन। अब कानुनको सर्वमान्य सिद्धान्त अनुरूप एउटा स्पष्टीकरण प्रस्तुत गर्ने मौका समेत नदिकन, के कारण हटाइयो पनि नथाहा पाइकन, होइन, एउटा अब होइन एउटा प्रजातान्त्रिक पार्टी हो हाम्रो
सहयोग गर्नु भएन, अध्यक्षलाई सहयोग चाहियो नि त।
सुन्नु न, अब हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै होइन, नेपालको यो संविधान अथवा कानुनको व्यवस्था अनुरूप होइन, राजनीतिक दल सम्बन्धी व्यवस्था अनुकूलै हामी पनि दर्ता भएको हो। अब लोकतान्त्रिक अथवा प्रजातान्त्रिक दल हुनुपर्छ, विधान प्रजातान्त्रिक हुनुपर्छ, आन्तरिक सञ्चालन होइन, विधि विधान विधि अनुरूप हुनुपर्छ, विधिको शासन हुनुपर्छ। आन्तरिक विधानले अब केही पदहरू होइन, अब 25% केन्द्रीय समितिको सदस्य, 75% निर्वाचित हुने हो, 25% चाहिँ अध्यक्षले मनोनित गर्न पाउने छ।
विधानले चाहिँ के भन्छ?
तर त्यो चाहिँ महाधिवेशन प्रतिनिधिभित्रबाट छान्नुपर्छ होइन। अब त्यसमा अब अन्य अब व्यवहारिक योगदान क्षमता त होला होइन, त्यो अर्कै कुरा। अब त्यसको अतिरिक्त केन्द्रीय सदस्य मध्येहरूबाट प्रवक्ता पनि होइन अथवा पदाधिकारीहरू पनि होइन अथवा आमन्त्रित केन्द्रीय सदस्य चाहिँ फेरि महाधिवेशन प्रतिनिधिबाट छ। तर के भने त्यसको अब विभागहरू समितिहरू अब केन्द्रीय कार्य समिति मार्फत होइन विधानमा त्यस्तो गठन गर्नुपर्ने व्यवस्थाहरू छ। तर तपाईँको अब कसैलाई निष्कासन गर्नुपऱ्यो, अनुशासनको कारवाही गर्नुपऱ्यो होइन, पदमुक्त गर्नुपऱ्यो भने त त्यो एकछिनको नसियतै हो नि, काम गरेन भनेर। त्यसको एउटा विधि छ। अध्यक्षले केन्द्रीय कार्य समितिमा कसैलाई स्पष्टीकरण सोध्नु पर्यो भने पनि होइन, निलम्बन पहिला गर्नु पर्यो अथवा स्पष्टीकरण पहिला गर्नु पर्यो, पहिलो चरण त्यो केन्द्रीय कार्य समितिमा प्रस्तुत हुन्छ त्यो प्रस्ताव, अनि केन्द्रीय कार्य समितिले अनुशासन समितिमा पठाउँछ।
त्यसको एउटा विधि छ, विधान छ,
अनुशासन समितिले छानबिन लगायत के के प्रक्रिया हो, अब सोधपुछ लगायत के के गरेर स्पष्टीकरण गरेर उसको सिफारिस दिन्छ, निष्कर्ष। त्यसको अनुमोदन, उसको निर्णय फेरि केन्द्रीय कार्य समितिले गर्नुपर्छ। त्यो निलम्बन गर्दा पनि अथवा होइन पहिलो चरण चाहिँ तपाईँ स्पष्टीकरण सोद्धा पनि त्यतिले पुगेन भने अब निकाल्नै पर्ने अवस्था आयो, त्यो पनि फेरि त्यही प्रक्रिया त्यो हो।
पदमुक्त गर्दा पनि
अध्यक्षले, पार्टी अध्यक्षले केन्द्रीय कार्य समितिले प्रस्ताव लाने हो, त्यसले केन्द्रीय समितिले त्यो त कहीँ देखेन।
प्रक्रिया मिच्नुभयो भन्ने तपाईँहरूको कुरा। योभन्दा अगाडि धवल शमशेरको विषयमा पनि यस्तै भएको थियो नि है, पार्टीभित्र उहाँ बिरामी भएर बस्नु हुँदाखेरि
अब त्यो त झन् अमानवीय भयो है। अब कस्तो भने उहाँलाई यो आन्दोलनको क्रममा मुद्दा परेको थियो नि, हिरासतमा हुनुहुन्थ्यो होइन, आरोप लागेको थियो, धेरैवटा मुद्दाको आरोप लागेको थियो। त्यतिखेर राज्यले पनि, राज्य तहबाट पनि हिरासतमुक्त गरेर उहाँलाई क्यान्सर जस्तो होइन एउटा क्रुसियल एउटा बिरामीको एउटा पेसेन्ट हुनुहुन्छ, उहाँलाई चाहिँ नियमित स्वास्थ्य परीक्षण गर्नलाई अब गर्न सुविधा होस् भनेर उहाँ मुम्बई जानुभयो, पहिला पनि त्यहीँ जानुभएको, त्यसको लागि छुट दियो राज्यले। जबकि हामी प्रजातान्त्रिक पार्टी, प्रजातान्त्रिक विधि छ भन्छौँ, प्रजातान्त्रिक विधान छ भन्छौँ होइन, त्यो मिचेर त्यसको विपरीत अध्यक्षले एकैचोटि हटाइदिनु भयो। उहाँ उपचार गर्दै हुनुहुन्थ्यो, अपरेसनको क्रममा हुनुहुन्थ्यो, उहाँलाई होइन कस्तो भयो होला, त्यो त सहयोग गर्नुपर्ने साथीभाइहरूले चाहिँ नेताले अभिभावकले उल्टो भयो।
जिम्मेवारी हेरफेर गर्न पाइन्छ कि पाइँदैन? तपाईँहरूको कुरामा अहिले त्यही छ नि। अब नवराज सुवेदीको कुरा गर्ने भने उहाँले चाहिँ अब मौखिक रूपमा म चाहिँ अब पार्टीकोसँग आबद्धता छैन भन्ने कुराहरू गरिसक्नु भएको अवस्था र तपाईँलाई पनि अब पदमुक्त भन्दा पनि हेरफेर चाहिँ गर्ने भन्ने किसिमका चाहिँ कुराहरू आइरहँदाखेरि चाहिँ त्यो चाहिँ कतिको गर्न सक्ने ठाउँ चाहिँ रहन्छ कि रहँदैन?
त्यही त मैले पनि, म कानुनको म विद्यार्थी होइन, एक्सपर्ट होइन, तर एउटा होइन त्यही विधान अन्तर्गतको एउटा कार्यकर्ता सदस्य भएको नाताले मैले पनि विधान हेरेँ सुरुदेखि अन्तिमसम्म, त्यो हेरफेर गर्न पाउँछ भन्ने खै कहीँ लेखेको छैन मैले, कसैले देखाइदिए हुन्छ। यो धारामा यो केही भनिएकै छैन र त थाहा छैन त।
तपाईँहरूलाई के चाहिँ भनिएको छ अहिले पार्टीले?
एकैचोटि विज्ञप्ति आयो, मलाई त वास्तवमा एउटा पत्रकार साथीले फोन गरेर तपाईँलाई हटाएछ भन्नुभयो। मैले तपाईँबाट पहिलोपटक सुन्दैछु भने उहाँले प्रतिक्रिया लिनु खोज्नु भएको रहेछ। तपाईँबाटै सुन्दैछु, मैले के प्रतिक्रिया दिने भने मैले, अनि तपाईँलाई स्पष्टीकरण सोधेन, जानकारी दिएन, केही थाहा छैन भने। अनि उहाँले फोन राख्नुभयो, म एउटा कार्यक्रममा छु, मिटिङमा छु भने भरे त्यही कुरा लेखिदिनु भएको छ। पछि हेरेँ भोलिपल्ट होइन, त्यही कमेन्ट लेखिदिनु भएको छ। म त मैले कमेन्ट दिएको त होइन, जे हो त्यही भन्दा हो। पछि केन्द्रीय कार्य समितिका साथीहरू, अरू साथी पार्टीका साथीले फोन गर्न थाल्नुभयो। अनि एकछिनपछि मैले हेरेँ, विज्ञप्ति देखेँ।
अध्यक्षसँग कुरा गर्नुभयो कि भएन त्यसपछि तपाईँले?
अब मैले के गर्ने, उहाँले बोलाएर भन्नु पर्थ्यो नि होइन, यो ठिक भएन। त्यो पनि एउटा व्यवहारिक हो, समझदारी अथवा यस्तो भएन यस्तो गरौँ भन्ने हो। यो फेरि यो अहिलेको पटक मात्रै होइन, यो तेस्रो पटक हो। मलाई विगत 10-12 महिनामा मलाई अन्तर्राष्ट्रिय सम्बन्ध विभाग, विदेश विभाग भन्छ नि, त्यसबाट पनि यसरी हटाइयो। म इन्डियामा थिएँ, एकैचोटि विज्ञप्ति आयो है। त्यो मैले पाएको पद चाहिँ मैले पाएको जिम्मेवारी चाहिँ अध्यक्षले लिनुभयो भनेर मेरो नाम लेखाएको छैन, तर विज्ञप्ति आयो। भनेपछि मलाई त हटायो भन्ने बुझिनु पऱ्यो। म सङ्गठन विभागमा पनि थिएँ, त्यो पनि किन हटायो थाहा छैन। भनेपछि हामीले अब मेरो कुरा 3 पटक भयो, यसरी बाहिर आएको थिएन नि, किन बाहिर ल्याएको यो भित्रको कुरा भन्छ। त्यो विज्ञप्ति किन बाहिर निकालेको त? हामीलाई चिठी दिएको हुन्थ्यो नि आन्तरिक रूपमा, पार्टीले नै निकाल्यो नि त्यो विज्ञप्ति होइन। त्यो एउटा कुरा भयो। फेरि अब अर्को कुरा चाहिँ के भन्दाखेरि एउटा स्याचुरेसन पोइन्ट भन्छ नि, बोइलिङ पोइन्ट भन्छ नि, पानी पनि एउटा उम्लेपछि एउटा बाफ बन्छ भन्छ नि होइन। यो त अब हाम्रो
यस्तो भयो, तपाईँको कुरा सुन्ने हो भनेदेखि तपाईँहरूलाई चाहिँ निकालेकोमा अब्जेक्सन होइन, तर विधि प्रक्रिया पुर्याएर चाहिँ कङ्क्रिट रिजनसहित गरेको भएदेखि चाहिँ त्यसमा न्यायोचित हुन्थ्यो भन्ने तपाईँहरूको बुझाइ कुरा।
होइन, अब विधिको शासन भनेको प्रजातन्त्रको आधार हो। हाम्रो पार्टीमा आन्तरिक प्रजातन्त्र छ भने हुनुपर्छ भने होइन, हुनुपर्छ भन्छौँ। त्यही भएर त अस्ति एकता महाधिवेशनमा हामीले विधानको व्यवस्थाहरू है, के फन्डामेन्टल कुराहरू चेन्ज गऱ्यौँ है। अध्यक्षले पहिला जस्तो अथवा कुनै नेतृत्वले अब स्वेच्छाचारी काम नगरोस्, विधान उल्लङ्घन गर्ने अथवा कसैमाथि कारबाही होइन, आफू खुसी मन परेन भने त्यो सबै विधिसम्मत होस् भनेर हामीले 50% निर्वाचित हुने व्यवस्थालाई 75% बनायौँ वडादेखि केन्द्रसम्म होइन। अब त्यसको अब एकल नेतृत्वलाई सामूहिक नेतृत्वको स्पिरिटमा लग्यौँ, समिति प्रधान बनायौँ वडादेखि केन्द्रसम्म। त्यो त विधानमा छ नि। अब विधानको बारेमा मैले भनेको अथवा कसैले भनेको कुरा मिलेन, त्यसको अन्तिम व्याख्या त केन्द्रीय कार्य समिति हो नि त, त्यहाँ छलफल गरौँ, कुनै मिलेन भने। त्यही भएर यो पहिलो पटक भएन, यो त पटक पटक हुँदाखेरि अब अधिवेशन आउने हामीले मङ्सिरमा गर्छौँ भनेका छौँ होइन, हाम्रो निर्णय पार्टीको। अब 4 महिना 5 महिना हुँदाखेरि यसरी सबैलाई होइन विधान विपरीत मनपरी निकाल्यो भने त के हो? त्यो भयरहित स्वतन्त्र निष्पक्ष महाधिवेशन हुन्छ भन्ने सन्देश गयो त गएन नि। अझ छोडेर जाऊ भन्छन् होइन, सामाजिक सञ्जालमा लेख्छन्, कसरी साथीहरू भाषण गर्छन्।
हो, कसैलाई मन पर्दैन, चित्त बुझ्दैन भने छोडेर जाँदा हुन्छ।
के भनेको थियो अभिभावक?
त्यो स्पिरिटसँग मिलेन भन्न खोज्नु भएको क्या उहाँले, स्पिरिटसँग मिलेन। अध्यक्षले लिएको एउटा लाइन अप जुन छ तपाईँहरूको चाहिँ जुन पोलिटिकल कमिटमेन्ट अझ भन्यो भनेदेखि चाहिँ पोलिटिकली हेर्ने हो भनेदेखि राष्ट्र संस्था र हिन्दू राष्ट्र स्थापनाको लागि भनेर जुन मोटो उद्देश्य जुन रहेको छ नि, त्यसमा नै डेभिएट हुन थाल्ने अथवा चाहिँ पार्टीभित्र कन्फ्रन्टेसन निम्त्याउन खोज्ने, जसलाई चाहिँ साँच्चै नै हिन्दू राष्ट्र र राज संस्थाप्रति चाहिँ आकर्षण छैन, मोह छैन, त्यस्ता मान्छेहरू स्पिरिटको ठ्याक्कै अगेन्स्टमा छन्, त्यस्ता निस्किँदा केही फरक पर्दैन भन्न खोज्नु भएको कि मूल रूपमा चाहिँ।
ल अब नवराज सुवेदी त्यो स्पिरिट बाहिरको हो, धवल शमशेर राणा त्यो स्पिरिट बाहिरको हो, म हो। मान्छेले चिन्छ नि, स्वतन्त्र तपाईँ अध्ययन गर्नुहोस्, अनुसन्धान गर्नुहोस् मिडियाले होइन, बाहिरको स्वतन्त्र अनुगमन गरे हुन्छ है। हामीलाई त्यस्तो खोट छ भने भनिदियो भयो। फेरि यो त मौलिक हक हो नि, संविधान प्रदत्त मौलिक हो। आफ्नो विचार अनुकूलको सङ्गठनमा सहभागी भएर सङ्गठित हुने, त्यसमा त्यो अभियान अथवा सङ्गठन अथवा राजनीतिमा, राजनीतिक प्रक्रियामा समावेश भने त मौलिक हक हो नि। त्यो मौलिक हक तोडमोड गरिदिने, अब कसैलाई चित्त बुझाउनु त आउँदै आउँदैन नि त, सिद्धान्त अनुकूल छैन आउँदै आउँदैन। अब अर्को सहयोग नगरेको भन्ने कुरा एउटा यो अफवाह फैलाएछ के है सुरुदेखि होइन।
त्यही त, स्पिरिटसँग मिलेन, सहयोग गर्न खोजेन,
अब अध्यक्षलाई काम गर्न दिएन 4 वर्ष भन्ने एउटा भनाइ सामाजिक सञ्जालमा इन्फर्मली सुनिन्छ होइन। अध्यक्षले मात्रै 4 वर्ष काम गर्न पाउने होइन, महाधिवेशनको म्यान्डेट अनुसार जितेको केन्द्रीय सदस्यले पनि गर्न पाउनुपर्छ, अन्य पदाधिकारीले पनि गर्न पाउनुपर्छ 4 वर्ष
काम गर्न पाउनुपर्छ, अध्यक्षलाई सहयोग गरी गरिकन स्पिरिट मूल एजेन्डा एउटा राखेर चाहिँ गर्नु पर्यो नि त।
होइन। त्यो सबैलाई एक ठाउँ ल्याउने विधान हो है, विधानभन्दा माथि त कोही छैन। हामी राज संस्था त संविधानभित्रको विधिभित्रको भन्दैछौँ भने हाम्रो पार्टीको पदाधिकारी, अध्यक्ष, केन्द्रीय सदस्य, महामन्त्री, उपाध्यक्ष सबै विधानभित्र रहनुपर्छ नि। विधानभन्दा त कोही माथि हुँदैन, यसमा त दुई मत छैन होला। तर कुन ठाउँमा अध्यक्षलाई अथवा अन्य नेतालाई सहयोग भएन भन्नु पऱ्यो नि। यो भेग अमूर्त कुरा गरेर भएन। कुन चाहिँ केन्द्रीय कार्य समितिको बैठकमा, कुन चाहिँ प्रस्तावमा, कुन चाहिँ मुद्दामा, कुन चाहिँ कार्य सम्पादन समितिको बैठकमा, मलाई थाहा छ, हामी थाहा पाउँछौँ केन्द्रीय कार्य सम्पादन समितिको बैठकले पटक पटक अध्यक्षज्यूलाई अधिकार दिएको छ धेरैवटा क्रुसियल सन्दर्भमा है, धेरैवटा राजनीतिक निर्णय गर्नु, पार्टीको निर्णय गर्नलाई दिएको छ। कतिखेर चाहिँ अब हामी केन्द्रीय कार्य समितिको तपाईँको भूमिका, हाम्रो रोलको कुरा गर्नुहुन्छ भने कार्य समाधानबाट ल्याएको प्रस्तावहरू एउटा बाहेक है, अहिलेको यो पछिल्लो एकता महाधिवेशनपछि जो चाहिँ हाम्रो पार्टीको नेता कार्यकर्ता साथी एउटा अप्रिय घटना भयो नि पार्टी बिचमा, त्यसपछि मुद्दा हाल्ने समेत, मुद्दा त अब ठिक छ त्यसको, तर के भने ज्यान मार्ने अभियोगसम्मको मुद्दा त्यहाँ दर्ता गर्ने प्रयास भएछ, त्यो चाहिँ गलत भयो है भनेर त्यो चाहिँ फिर्ता लिनुपर्छ, किनभने होइन झगडाको कुरा।
हो हो हो, झगडाको कुरा,
अब त्यो एउटा निर्णय चाहिँ फरक, कार्य समाधानभन्दा समितिभन्दा केन्द्रीय कार्य समितिले फरक निर्णय गर्यो होइन, नभए त सबै पास गरिदिएछौँ त हामीले केन्द्रीय कार्य समितिले।
मुक्काबाजीको कुरा,
त्यो कार्य समाधान समितिले पास गरेको अरू कुनै पनि निर्णय उल्टाएको छैन। अब त्यस्ता छलफल पनि वास्तवमा भएको छैन। यो पास गरिदिनुहोस्, यो भन्छ, पास गरिदिएको छ त।
चित्त नबुझेको के हो अध्यक्षलाई?
त्यो सोधौँ त उहाँहरूले, तपाईँहरूले, अब हामीलाई त थाहा छैन।
कहाँबाट सुरु भएको यो चाहिँ?
खोइ अब यस्तो छ, यो कति कुरा अब बुझेर भन्छन् नबुझेर भन्छन्। पूर्व पञ्चहरूले खालि पार्टी फुटायो भन्छन्। गत एकता अधिवेशनमा तिनवटा पार्टी थियौँ नि हामी होइन, एउटा राप्रपा प्रजातान्त्रिक, त्यसको अध्यक्ष पशुपति शमशेर राणा हुनुहुन्थ्यो, अर्को राप्रपा राष्ट्रपति डाक्टर प्रकाश चन्द्र लोहनी त्यसको अध्यक्ष हुनुहुन्थ्यो, अर्को राप्रपाको अध्यक्ष कमल थापा हुनुहुन्थ्यो। उहाँहरू तिनटै पूर्व पञ्च हो नि। उहाँहरूको नेतृत्वमा हामी मिले होइन, मिलाएको पनि त रहेछ नि त। फेरि हामी भन्छौँ नि, हामी त पृथ्वीनारायण शाह भएर न नेपाल भयौँ, नेपाली भयौँ भन्छ नि। हाम्रो संस्थापकले राम्रो गर्नुभयो नराम्रो गर्नुभयो, तर उहाँहरू भएर हुन त ज्यान हत्केलामा राखेर टिकाउनु भयो, पार्टीलाई स्थापित गर्नुभयो। त्यो 47 सालमा त्यो सहिलो थियो, काठमाडौँमा घर भाडा पाउँदैन थियो यो राप्रपाले। जोगमाया श्रेष्ठले इन्सुरेन्स गरेर व्यक्तिगत जमानीमा बसेर घर लिएको है। दाङ, महोत्तरी, सिन्धुपाल्चोक, नुवाकोट होइन, अब धेरैवटा ठाउँमा, झापामा, मोरङमा होइन, धेरैवटा होइन, धेरैवटामा गोर्खामा, अब तपाईँको नेपालगञ्जमा ज्यानलेवा आक्रमणहरू भयो हाम्रो नेताहरूले है, भौतिक आक्रमण भयो। त्यस्तोमा उहाँले बचाएर पार्टी जोगाउनु भयो है। 19% भोट प्राप्त भयो 51 सालमा।
भनेपछि राजेन्द्र लिङ्गदेनलाई चाहिँ कहाँनिर अप्ठ्यारो पर्यो त, कोसँग कसरी अप्ठ्यारो पर्यो त, जसको कारणले गर्दा अब तपाईँले भन्नुभयो राजेन्द्र लिङ्गदेनलाई थाहा होला, उहाँले त भन्नुभएको छ असहयोग भयो त्यही भएर चाहिँ हेरफेर गर्न पाउँछ, त्यही भएर हेरफेर गरेको हो होइन, उहाँले त भन्नुभएको छ नि त।
मैले भनेको पूर्व होइन,
तपाईँहरूको बुझाइ चाहिँ के हो, कहाँबाट चाहिँ यो कुरा सुरु भयो, कसरी चाहिँ अध्यक्षको मन तपाईँहरूसँग चाहिँ टाढिँदै गयो भन्ने केही न केही बुझाइ त होला नि।
टाढा छैन, हामी कहाँ टाढा छौँ र? पार्टीभित्रै छौँ, विधानभित्रै छौँ, कहाँ टाढा छौँ र? होइन, टाढा छैनौँ हामी। तर के भने यो डाइभर्ट गर्नु खोजेको हो कि ध्यान अन्यत्र मोड्नु खोजेको हो कि कसैमा आक्षेप लाएर पुरानो जति सबै नराम्रो हामी मात्रै राम्रो भन्नु खोजेको हो कि, यो एक किसिमको भाष्य नरेटिभ पार्टीमा विकसित गरिएको छ, गरिएको भएको छ कि जो गलत छ है, ठिक छैन। किनभने अब
कसरी कसरी त्यो भनेको अलिकति बुझौँ।
पूर्व पञ्चहरूले चाहिँ पार्टी खालि पार्टी फुटाउँछ होइन।
बिगार्न खोजे, पार्टी फुटाउनु खोजे होइन, ठाडो रूपमा भन्दा पार्टी फुटाउनु खोजे।
मैले भने त्यो 51 सालको मध्यावधिमा 19% भोट पायो नि त पार्टीले होइन, तेस्रो शक्ति भयो नि देशको, तेस्रो ठुलो शक्ति भयो राप्रपा। त्यो 19% भोट त राप्रपाले अहिलेसम्म पाउनै सकेको छैन नि। फेरि एक्लै लडायो नि उहाँहरू चुनाव, अहिले जस्तो गठबन्धन गर्ने चलन थिएन। त्यस कारण फेरि अब
अब तात्कालीन समय र अहिलेको समय त फरक छ नि त। फेरि अब अहिलेको कुरा गर्ने हो भनेदेखि त सिटै नभएको खुम्चिएको राप्रपालाई त फेरि एउटा चाहिँ विशाल शक्तिको रूपमा त बनाइदिए नि त राजेन्द्र लिङ्गदेनले।
होइन अहिले पनि हामी सुन्नु, त्यही त उतार चढाव व्यक्तिको जीवनमा भए जस्तै पार्टीको जीवनमा नै हुन्छ। तर त्यो भनेको तिनवटा पूर्व पञ्च नेताहरूले नै त, पूर्व पञ्च भएको पृष्ठभूमि भएको नेताहरूले नै पार्टी मिलाउनु भयो नि त, एकता महाधिवेशन जानुभयो होइन त। फेरि राजेन्द्र लिङ्गदेन उहाँले स्वयं, मैले अहिले सामाजिक सञ्जालमा देख्छु, उहाँ प्रधान पञ्च लड्नु भएको रहेछ पञ्चायतमा होइन, आफैले भन्नुभएको मेरो 20 वर्ष मात्रै उमेर थियो, 21 वर्ष पुग्नुपर्ने रहेछ, त्यतिखेर मैले एक उमेर नागरिकताको उमेर सच्याएर चुनाव लडेँ मैले भन्नुभएको छ। यो हाम्रो पार्टीको साथीहरूलाई यो पृष्ठभूमि थाहा छ कि छैन? भनेपछि पूर्व पञ्च हुँदैमा त्यसमा हिंदाबोध लिनुपर्ने, त्यसलाई नकारात्मक लिनुपर्ने, उहाँले नराम्रो मात्र काम गर्नुहुन्छ भन्ने होइन, गुण र दोषको आधारमा विश्लेषण गरौँ होइन। अब यहाँ जहाँसम्म एक भोटबाट 14 भोट आयो भन्ने, के अरे 14 सिट जित्यौँ, प्रदेशमा पनि जित्यौँ, त्यो ठिक हो। त्यसमा अब तिनवटा पार्टी एउटा ठाउँमा आएपछि त्यो मत त जोडियो नि त। हिजो राष्ट्रवादीले पाएको, राप्रपा प्रजातान्त्रिकले पाएको, राप्रपाले पाएको, फेरि रविन्द्र मिश्रजीहरू त्यसमा आउनुभयो, उहाँहरूको पनि मत जोडियो होइन, अन्य साथीहरू पनि आउनुभयो।
सबैको भूमिका छ भन्न खोज्नुभयो।
त्यस कारण होइन नेतृत्व त ठिक छ, तर सबैको योगदान छ नि। एक्लैले त एक्लै चलाउने हो त पार्टी किन सङ्गठन चाहियो त देशभरि? 77 जिल्लामा किन चाहियो? त्यो 330
तपाईँहरू पार्टी फुटाउनुको लागि अग्रसर बन्नु भएको त होइन नि है।
यो अर्को आरोप लाग्यो, त्यो असत्य कुरा टिक्दैन रहेछ के। सुन्नु न, यो सामाजिक सञ्जालमा देख्दाखेरि अब कसले लेख्यो, कोही चिन्ने मान्छेले लेख्यो, कोही नचिन्ने मान्छेले लेख्यो है, कोही पार्टीभित्रको लेख्यो होला, कोही नचिन्ने मान्छेले लेख्यो, कोही विदेशले लेख्यो कि फेक आइडीले पनि लेख्यो भन्छ होइन, कोही कोही त चिनिन्थ्यो, थोरै सानो अंश चाहिँ हाम्रै पार्टीको कार्यकर्ता हुन् भनेर, तर त्यो त टिकेन नि त, पार्टी फुटाउन लागेको। अब सहयोग पुगेन, चित्त बुझेन भने त्यसको वैधानिक प्रक्रिया छ नि त, केन्द्रीय कार्य समितिभित्र लानु पऱ्यो नि पार्टीको प्रक्रियाभित्र। सगुन तिमीले यो कुरा पुरा गरेन, औपचारिकता वैधानिकता दिनु पऱ्यो नि। खल्तीमा एउटा झिकेर फाट्ट फालिदिनु त भएन नि कसैलाई। अब उपाध्यक्षलाई फालिदिएको छ होइन, अब धेरै अब महामन्त्री जस्तो होइन, फेरि क्यान्सरको रोगमा लडिरहेको, उपचार गरिरहेको अस्पतालमा, एउटा मानवीय आधार पनि त हुन्छ नि, मानवीयता, त्यो पनि बिर्सेर मैले भने राज्यले त उपचार गर्न जाऊ भनेको छ, पार्टीले त गर्नुपर्ने।
अब फेरि तपाईँहरू अब पार्टी फुटाउन चाहेको छैन भनेर भन्नुहुन्छ, फेरि उतातिर फेरि विशेष महाधिवेशनको कुरा तपाईँहरू नै गर्नुहुन्छ, आ छैन र त्यत्रो मिडियामा आइरहेको छ, त्यत्रो कुरा चर्चा भइरहेको छ, त्यसमा कुरा चाहिँ कहाँबाट आइरहेको छ?
खै मैले त गरेको छैन, हामीले त गरेको छैन, छैन छैन,
यो
खोइ कहाँबाट आयो कहाँबाट आयो, हामीले त गरेको छैनौँ। त्यही त त्यो
विशेष महाधिवेशन चाहनुभएको छैन है।
विशेष अधिवेशन जाने पर्ने त्यस्तो अवस्था छ र छैन नि। अब अधिवेशनै आउँदैछ 5 महिनामा, 4 महिनामा, त्यही त 4-5 महिनामा जसले जिते पनि भयो, जसले हराए पनि भयो होइन। त्यो स्वतन्त्र भएर त्यो वातावरणमा निष्पक्ष रूपमा सञ्चालन गरौँ न। वार्ड गाउँपालिका न त्यही त अहिले किन निकाल्ने होइन।
5 महिनाको लागि किन चाहिँ धेरै खिचखिच गरिरहनु भन्ने कुरा।
अब मेरो पक्षमा भएन अथवा मेरो पक्षमा भयो भने उचाले उचाले गर्ने, बोक्या बोके गर्ने, मेरो पक्षमा भएन फाले फाले गर्ने त भएन नि त्यो त। त्यसको फाल्ने पनि तरिका होला नि त, विधि होला नि त, विधि चाहिँ नमिच्यो।
विधि मिचे, अध्यक्षले विधि मिचे भन्न खोज्नुभयो।
अब मलाई सोध्नुहोस् न, मलाई थाहा छैन किन, त्यो त विधानभित्र व्यवस्था छ नि त। म सगुनले यो काम बिगारेँ अथवा यो पुरा गरिनँ, मेरो जिम्मेवारी पुरा गरेन, एकपटक होइन 3 पटक भइसक्यो। मलाई अन्तर्राष्ट्रिय विभागबाट किन निकाल्यो अहिलेसम्म थाहा छैन मलाई। वैधानिक कुरा गर्नु पऱ्यो नि, औपचारिक होइन। केन्द्रीय पार्टीभित्र
यस्तो काम गराइलाई चाहिँ कसरी विश्लेषण गर्ने, कसरी चाहिँ हेर्ने अध्यक्षको यो कुरालाई कहाँबाट चाहिँ
होइन, अध्यक्षलाई मात्रै होइन, अब पूर्व अध्यक्षहरू पनि सिनियर नेता हुनुहुन्छ, अभिभावक हो, अथवा अब पदीय जिम्मेवारी अनुसार अहिले त अध्यक्ष नै हो होइन, तर अब कोही इन्फर्मल जिम्मेवारी पनि हुन्छ नि होइन, अब उहाँको लिगेसी हुन्छ, कसैको व्यक्तित्व हुन्छ। अब हामी र सिनियर नेताभन्दा ती फरक हुन्छ नि, उहाँहरू उभिएर बोलेको होइन, सिनियर नेता धेरै हुनुहुन्छ नि पहिलेदेखि काम गरे होइन पार्टीमा, संस्थापकहरू हुनुहुन्छ, उहाँहरूले बोलेको अर्कै प्रभाव पर्छ। मतलब एउटा इन्फर्मल हुन्छ नि, एउटा व्यवहारिक वजन हुन्छ नि, उहाँहरूको विस्डम हुन्छ, विवेक हुन्छ, अनुभव हुन्छ होइन। त्यस कारण अब त्यही भएर यो अचम्मको अवस्थामा गएको छ क्या, पुरानो जति सबै नराम्रो भन्ने होइन। अब हामीले त पुरानोलाई पनि मिलाउनुपर्छ, नयाँलाई पनि मिलाउनुपर्छ होइन। त्यस कारण सबभन्दा बढी जिम्मेवारी यस्तै अध्यक्षज्यूको हुन्छ।
सभामुख लिने त्यस्तै गरेर चाहिँ पोस्टमा जाने भन्ने कुराहरूले गर्दाखेरि कन्फ्रन्टेसन त आएको होइन,
अब अध्यक्षज्यू भनेको अभिभावक होइन, होइन, पदीय हिसाबले। अब उहाँलाई बेनिफिट अफ डाउट पार्टीले दिएको छ। मैले भने नि कार्य सम्पादन समितिले पटक पटक उहाँलाई महत्त्वपूर्ण अवस्थामा निर्णय गर्ने जिम्मा पनि दिएको छ नि त है। अब त्यो सबै सन्दर्भ त यहाँ किन भनौँ होइन, भनेपछि त बेनिफिट अफ डाउट छ। हामीले पनि हाम्रो यो पार्टीभित्रको कुरा एकैचोटि बाहिर आएको होइन नि। फेरि निर्वाचन आयोग भनेको दलहरूको नियमन गर्ने अर्धन्यायिक संस्था हो, निकाय हो होइन, संवैधानिक निकाय हो, त्यहाँ जानु अन्यथा हुँदैन। त्यो किन गऱ्यौँ भन्दा पार्टी विधिमा चलोस्, पार्टी प्रजातान्त्रिक स्पिरिटमै चलोस्, त्यो पार्टीको प्रजातान्त्रिक छवि नमरोस् भन्ने हिसाबले गएको हो नि त, खलल नहोस्। पार्टी बलियो हुँदा पदाधिकारी पनि बलियो हुन्छ, अध्यक्ष पनि बलियो हुन्छ, केन्द्रीय सदस्य पनि बलियो हुन्छ भन्ने स्पिरिटले गएको। अब तपाईँले कुरा गर्नुभयो सरकारमा जाने कुराहरू, वास्तवमा महाधिवेशनले, हाम्रो एकता महाधिवेशनले सत्ताको फोहोरी खेलमा
त्यो म्यान्डेट दिएको छैन।
होइन संलग्न हुँदैन भन्ने म्यान्डेट हो राप्रपा। अब किनभने हामी त्यतिखेर धेरै सरकारमा जाने क्रम भयो, आउने जाउने, त्यो चाहिँ जनताले मन पराएनन्, मतदाताले मन पराएनन्, पार्टीलाई क्षय भयो, त्यसले हित गरेन भनेपछि त्यो रियलाइजेसनबाट, त्यो अनुभूतिबाट चाहिँ म्यान्डेट के थियो भन्दा महाधिवेशनको हामी सत्ताको फोहोरी खेलमा लाग्दैनौँ। त्यस कारण अब कार्य समाधानको साथीहरूले भन्नुहुन्छ त्यहाँ छलफल भयो अरे है, कसैले सार्वजनिक रूपमा पनि भन्नुभएको छ, कसैले सरकारमा जानुपर्छ भन्ने मत पनि थियो अरे, जानुहुन्न पनि थियो अरे। तर पार्टीभित्र आफ्नो विचार राखेकै हिसाबले कसैलाई सिस्टमेटिक तरिकाले पन्छाउनु त भएन नि होइन। अब मसँग कुरा मिल्यो बोक्या बोकै गर्ने, विचार स्वतन्त्रता हुनु पऱ्यो। फेरि एउटा कुरामा मिल्दैन, अरू कुरामा मिल्न सक्छ नि त, इस्युमा फरक हुनसक्छ। त्यो भनेको नेतृत्वलाई, पार्टीको विधिलाई, संरचनालाई होइन क्वेसन गराइन पार्टी त्यो दृष्टिकोण पनि पार्टीलाई हित होस् भनेर।
असहयोग गरेको होइन, त्यो रूपमा लिन पाइँदैन।
किनभने अहिले तपाईँले सोध्नुभयो भने केन्द्रीय कार्य समितिपछि सरकारमा गएको अधिकांश साथीले ठिक भएन भन्नुभएको छ है, ठिक भएन भन्नुहुन्छ। त्यसकारण वास्तवमा प्रचण्ड सरकारमा यो एकता महाधिवेशनपछि हामी गयौँ नि, त्यसपछि पार्टीको नेतृत्वको जुन लोकप्रियता थियो
घट्यो, पार्टीको नेतृत्वको लोकप्रियता घट्यो।
त्यो सबैले भनेको चिज हो त्यो।
थप चर्चा गर्नेछौँ लावतीजी, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ सगुन लावती। पुनः स्वागत छ सगुनजी।
धन्यवाद। फेरि
यो राप्रपा भन्ने चिज चाहिँ टुटफुट चाहिँ चलिरहेको हुँदो रहेछ है, कहिले पनि स्टेबल चाहिँ नहुने भयो कि
अब त्यही नहो,
यो पार्टी, अनि मूल एजेन्डाबाट डेभिएट भयो।
मूल एजेन्डाबाट त डिबेट भएको छैन होइन।
अब पार्टी नै एकजुट छैन भनेदेखि कहाँबाट मूल एजेन्डा?
अब डिबेट त भयो भनिहाल्नु मिल्दैन होइन, तर के अब पार्टीभित्र अलिकति एक किसिमको सबै पार्टीको सबै संस्थाको आफ्नो के भन्छ त्यो परम्परा हुन्छ होइन, एउटा इन्फर्मल फर्मल एउटा के भन्छ त्यसलाई अन्तर सम्बन्धको होइन, पार्टी सञ्चालनको हुन्छ नि इन्फर्मल सबै समझदारी सहमति गर्ने वातावरण हुन्छ। त्यस्तै अब तपाईँको माओवादीमा जानुभयो भने एक किसिमको डाइनामिक्स होला, काङ्ग्रेसमा एउटा होला, राप्रपाको पनि एउटै हुन्छ नि। हो त्यो अब त्यो चाहिँ कता कता त्यो चाहिँ अलिकति थोरै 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 डिरेल हुनु खोजेको, गराउनु खोजेको हो कि भने जस्तो होइन, त्यस्तो अवस्थाहरू आउँछ होइन।
क्षयीकरण भयो।
अब कसैले अब हाम्रो अहिले के भने नयाँ र पुरानो दुइटैलाई हामीले नवीन राप्रपा कार्ययोजना पास गऱ्यौँ केन्द्रीय कार्य समितिले, नयाँ पनि लिनुपर्छ तर पुरानो विगत पनि।
पुरानो विचार पनि सुन्नुपर्छ,
अब हाम्रो कन्जर्भेटिभ मान्यता भने त्यही हो
पुरानोले चलाउनु पर्ने भन्ने तपाईँहरूको सोच हो कि क्या हो?
होइन। पुरानो
महाधिवेशनको मुखमा अब चाहिँ अब अगाडि बढ्ने अर्को हिसाबले भन्ने हिसाबले
केलाई नयाँ केलाई पुरानो भन्ने होइन। होइन, अहिलेको अध्यक्षलाई हामी नयाँ भन्छौँ, तुलनात्मक हो नि, जे पनि रिलेटिभ हो।
हो।
अब म 6 फिटको भयो भने म 7 फिटको मान्छे अगाडिमा होचो देख्छु, म 6 फिटको छु 5 फिटको अगाडि म अर्को देख्छु, रिलेटिभ हो नि। मोटो पातलो पनि त्यही हो, धनी गरिब पनि त्यही हो होइन, कोसँग तुलना गर्नुहुन्छ। त्यस कारण अब पशुपति शमशेर डाक्टर लोहनी होइन भन्दा त नयाँ हो, तर अहिलेको भर्खर पार्टी प्रवेश गर्ने नयाँ केन्द्रीय सदस्य भन्दा त पुरानो हो नि त अहिलेको अध्यक्ष हो होइन, त हामी पनि भनौँ न होइन। त्यस कारण त्यो रिलेटिभ टर्म हो। तर के
राजेन्द्र लिङ्गदेनको नेतृत्व चित्त बुझ्दो भएन, तपाईँहरूको मोटो लाइन त्यही हो है।
अब जुन होइन उहाँको नेतृत्वमा राप्रपाले गर्न सक्ने धेरैवटा अवसरहरू थियो होइन, अहिले पनि छ, अहिले पनि टुङ्ग्यो भन्दिनँ म होइन, त्यो अवसर जिम्मेवारी पनि छ देशको, पार्टीभित्रको मात्रै होइन समाजमा नै होइन। हामी चाहिँ राजासहितको प्रजातन्त्र हामीले त्यसै भनेन नि, यो व्यक्तिगत चाहनाको कारण होइन, व्यक्तिगत लाभको कारण भनेन नि। यो देशमा चाहिँ राज संस्था जुन चाहिँ पृथ्वीनारायण शाहदेखि नेपालको स्थापना, अब आधुनिक नेपाल निर्माणदेखिको राजनीति मात्रै होइन, राज्य सञ्चालनको अब राजनीति पक्षलाई मात्रै हेर्नु हुँदैन, धर्म संस्कृति परम्परा भू राजनीति होइन, देशको सम्मान राष्ट्रियता होइन, हाम्रो प्रतीकहरू छ नि राष्ट्रिय एकताको स्वाभिमानको, त्योसँग जोडिएको छ। कुमारी होइन, अब धर्म परम्परा होइन, गणेश भैरव काठमाडौँको कुरा गर्नुहुन्छ भने हाम्रो लिम्बुवानमा जानुभयो भने त्यति तत्कालीन गोर्खा राज्य र
यो सबै चिजबाट डेभिएट भए राजेन्द्र लिङ्गदेन।
त्यो होइन, यो राप्रपाले गर्नु सक्नुपर्ने होइन त्यो मुद्दा लिएर गएको हो नि त, त्यो लक्ष्य त प्राप्त गरेको छैन होइन। अब जस्तै हामी लक्ष्यबाट विमुख भयौँ, चुक्यौँ भन्नु खोजे होइन, त्यो अझ निरन्तर अस्ति आन्दोलनको एउटा क्रम थियो जुन लक्ष्य हामीले अन्तिम लक्ष्य त प्राप्त गरेनौँ होइन। अब म भन्ने गर्छु हामीले क्वार्टर फाइनलसम्म पुग्यौँ कि राउन्ड लेभल, त्यो राउन्ड हुन्छ नि फुटबलमा के भन्छ त्यो,
त्यसमा कसको गल्ती थियो भनेर त छताछुल्लै छ नि।
अब त्यो त आन्तरिक रूपमा हामी मनन पनि सबै नराम्रो भएन, त्यसमा के राम्रो कुरा पनि भए।
मान्छे मर्यो के राम्रो भयो भन्नु
कसैले अब होइन, हाम्रो सञ्चालनको कुरा परिचालनको कुरा गरे। अब त्यसमा हामी मात्रै थिएनौँ भने राप्रपा मात्रै थिएन हो, त्यसमा विभिन्न अब त्यो राज्यले पनि ज्यादती गर्यो होइन, अब लाइभ बुलेट हाल्यो, सिसाको गोली हान्यो, 968वटा होइन अनेक थियो।
अनेक थिए, अनेक थिए।
त्यो त्यता जानुभन्दा अब अहिलेसम्म त्यसको छानबिन भएको छैन।
राप्रपाको मुभमेन्ट अब सकियो। अब झन् पार्टीभित्रको यस्तो किचलो बाहिर आउन थालेपछि त अब लगभग अब योभन्दा अगाडिको निर्वाचनमा त दिएको थियो, यसपालि त अब आउने निर्वाचनमा त लगभग शून्यमा भन्दा के होला,
अब सुन्नुहोस् न, मैले अहिले पनि सुरुमा भने अब देशको संविधान अन्तर्गत राजनीतिक होइन दललाई व्यवस्था गर्ने एउटा ऐन अन्तर्गत हामी पनि एउटा प्रजातान्त्रिक पार्टी भनेर दर्ता भएको होइन, दर्ज भएको दल हो।
विचार राख्न पाउँछ।
अब त्यो प्रजातान्त्रिक स्पिरिटमा पार्टी चलेन भने त्यही भएर हामीले एकता महाधिवेशन गर्नु परेको। अब हाम्रो पार्टीको विधानै छैन, हामीले कानुनै मान्दैनौँ होइन, विधि नै मान्दैनौँ भन्ने होइन। तर हामीले किन जोड दियौँ भन्दा नवीन राप्रपा भनेर पुरानो टुटफुटको अथवा पार्टी सञ्चालनको विधिवत विधिसम्मत प्रजातान्त्रिक सञ्चालनको आधार भनेको विधि, विधि र विधि मात्रै हो भनेर पूर्ण त्यसमा जोड दियौँ हामीले नवीन राप्रपा कार्ययोजनामा। त्यसमा अरू कुरा पनि थिए, तर त्यो विधिबाट डिबेट कोही हुनु हुँदैन। विधिबाट डिबेट हुँदा पार्टीलाई हानि हुन्छ, पार्टी नेतृत्वलाई हानि हुन्छ, हामी सदस्यहरूलाई हानि हुन्छ भन्ने हामीले महसुस गरेर अब त एउटा टिपिङ पोइन्टमा पुग्यो होइन, यो त बोइलिङ पोइन्टमा पुग्यो। त्यो कोही प्राकृतिक नियम हुन्छ नि,
अब उम्ल्यो, अब पोखियो, अब पोखियो होइन, राप्रपा पोखियो, त्यो आक्रोश देखियो होइन,
उसले पोखिन्छ होइन, पोखिया भन्नाले अब एउटा संवैधानिक अर्धन्यायिक समयमा जानुपर्ने भयो। अब यो कुरा बाहिर छलफलहरू चर्चाहरू बाहिर आयो। तपाईँले अब पार्टीमा यो त अब टुटफुट भयो कि भनेर सोध्नुभयो, त्यो बाहिर त आयो नि त। कसैले निर्णय लिएको कारण त्यसको क्रिया प्रतिक्रिया
अब फुट्छ राप्रपा भन्दा के हुन्छ?
राप्रपा कहिले पनि फुट्दैन, क्रिया प्रतिक्रियाको कारण यो बाहिर आयो चर्चा। तर के भने तपाईँ डक्टरले
त्यस्तो तुस छ भित्रभित्रै मनमा, त्यस्तो खिचाव छ।
सुन्नु न, यो अब त्यसको समाधानै विधान हो, विधि हो, विधिसम्मत सञ्चालन हो होइन। सबै जो छौँ त्यहाँ पार्टीभित्र वडादेखि केन्द्रसम्म त्यही हो। अब तपाईँले डक्टरले एउटा घाउ आउँछ, पिप आउँछ नि, शल्यक्रिया गर्छ नि होइन, एनेस्थेसिया दिन्छ होला, लोकल एनेस्थेसिया, एकछिनलाई त घाउ काटेर टाँका लगाइन्छ, एक दिन दुई दिन अप्ठ्यारो हुन्छ, तर त्यो घाउ त निको हुन्छ नि। त्यस कारण त्यो अवस्थामा छौँ भन्नु बुझ्नु पऱ्यो। पार्टीभित्रको यो विधिसम्मत चल्नुपर्ने जुन आधारभूत आवश्यकता हो र गर्नुपर्ने नै त्यही हो, त्यो विधान समेत लानुको लागि चाहिँ यो प्रयास हो सबैको। त्यसले ठिकै गर्छ, एकछिन ए अलिअलि तौरबाट तलमाथि भयो कि भन्ने खालको होइन देखिएला, तर त्यसले कालान्तरमा पार्टीको जीवनमा दीर्घ जीवनमा यसले सहयोग गर्छ
अध्यक्षको नेतृत्व नरुचाएको त होइन है तपाईँहरूले।
होइन। अध्यक्षको नेतृत्व महाधिवेशनले दिएको म्यान्डेट त मानेकै छौँ नि
यो अलि डिप्लोमेटिक भयो के, लम्बेतान भन्दा पनि यो चाहिँ ट्वाक्कै भन्नुपर्दाखेरि चाहिँ रुचाइएन, चित्त बुझेन।
होइन। अब मैले भने अब विधान सम्मत गरेको, हामीले बेनिफिट अफ डाउट दिएको, अधिकार दिएको, उहाँको कुनै पनि प्रस्ताव हामीले अस्वीकार गरेका छैनौँ। हामीले भन्नाले कार्य समाधान समिति र केन्द्रीय कार्य समितिले अस्वीकार गरेको छ त कि भनिदिनु पऱ्यो यो नेताले, यो उपाध्यक्षले, यो महामन्त्रीले, यो केन्द्र सदस्यले अथवा यो जिल्ला समितिले अथवा यो होइन प्रदेश अध्यक्षले अथवा प्रदेश भन्नु पऱ्यो कि होइन।
रिजर्भेसन त छ नि त तपाईँहरूको, रिजर्भेसन त छ नि त होइन।
सुन्नु न, त्यो क्लियर कट भन्नु पऱ्यो, क्याटेगोरिकल भन्नु पऱ्यो, अमूर्त कुरा गरेर भएन। अब विधान उल्लङ्घन गर्यो भने त त्यो सबैको स्वार्थको कुरा हो। अध्यक्ष पदको गरिमा जोगाउनलाई पनि, पार्टीको गरिमा जोगाउनलाई पनि विधान अनुरूप जाउँ भन्नु त पऱ्यो। त्यो हामीलाई पनि त पार्टीले के अरे महाधिवेशनले म्यान्डेट दिएको छ, अधिक जिम्मेवारी दिएको छ।
विधान अनुरूप जाउँ भनेर तपाईँहरूले भन्नुभएको छ कि छैन? पार्टीमा यो कुरा गर्नुभएको छ कि छैन?
त्यही त, त्यही भन्नलाई त अब किन छैन पार्टीमा भन्दा भन्दा नभएर त यसरी बाहिर अब निर्वाचन आयोग बाहिर भन्नाले निर्वाचन आयोगसम्म जानु पऱ्यो।
निर्वाचन आयोगसम्म पुग्यो भन्ने कुरा हो।
त्यो पनि अब विधिभन्दा बाहिर त होइन त्यो।
हुन्छ सगुनजी, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, धन्यवाद यहाँलाई।
ल, अवसरको लागि धन्यवाद।
हस् दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।